सभामुख महोदय, प्रदेश सभाको यो छैटौं अधिवेशनको दोस्रो बैठक, यो बैठकमा म सम्पूर्ण सभामुखजी मार्फत मान्यज्यूहरू, सरकारका मुख्यमन्त्री सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बैठक विशेष गरी यो बजेट अधिवेशन र यो बर्खे अधिवेशन भन्दा पनि हुन्छ। बर्खामा विशेष गरी यो असारमा ल्याउने बजेट, असारमा बजेट बनाउने, हिउँदमा काम गर्ने, त्यो उद्देश्यले यसलाई बजेट अधिवेशन र बर्खे अधिवेशन पनि भन्ने गरिन्छ। र म अब कहाँबाट सुरु गरौँ, म कता अलमल अलमल अलमलमा परिरहेको छु कि यो देश पनि त्यस्तै म अलमलमा परे जस्तै यो देश पनि अलमलमा छ। यो विशेष समयमा म के विशेष कुरा गरौँ? यो वास्तवमा विशेष समय विशेषै कुरा राख्ने हो, कुराको लागि कुरा राख्ने हो कि हामीले अब कुरा र व्यवहार एउटै गर्ने हो, त्यहाँ मात्रै छ कुरा। त्यस कारणले हामी कुरा धेरै गर्छौँ तर व्यवहार र कुरा मिलिरहेको छैन। हामीले गणतन्त्र, सङ्घीयता, समावेशी, धर्मनिरपेक्ष नेपाल, सबैको धर्मलाई स्वतन्त्र गर्ने र गणतन्त्रभित्र गरिबको व्यवस्था, सर्वहाराको व्यवस्था, समावेशी व्यवस्था, सबैको प्रतिनिधित्व भनेर यो व्यवस्था ल्याइयो। तर यो व्यवस्था आज 62-63 को शान्ति प्रक्रियासँग जोडिएको व्यवस्था, तर यो व्यवस्थामा आज आक्रोश, पीडा आयो भन्ने यता तत्र सर्वत्र आज सहरमा, बजारमा, मिडियामा, युट्युबमा सबैतिर सुनिन्छ। आक्रोश किन भयो, पीडा किन भयो? यो आक्रोश र पीडा को माथि छ? यो आक्रोश र पीडा व्यवस्था चलाउने माथि नै आक्रोश र पीडा आएको हो। यो पीडा किन आउँछ? पीडा जहाँ आशा हुन्छ, जहाँ भरोसा हुन्छ, जहाँ केही गर्छन् भन्ने हुनाले पीडा बढ्छ, नत्र विद्रोह हुन्छ। हिजो शान्ति प्रक्रियाको लागि हिजो विद्रोह गर्ने माओवादीहरूले, साथीहरूले, अहिले हामी संसदमा छौँ, हिजो विद्रोह भयो। किन विद्रोह भयो? समावेशी समानुपातिक प्रतिनिधित्व र यो देश सबैको हो भन्ने उद्देश्यका साथ उहाँहरूले सायद हतियार बोक्नु भएको थियो होला। त्यो हतियार बिसाउनु भयो कि सँगसँगै देश बनाऊ भनेर हिजो एउटा परिस्थिति, लामो सङ्घर्ष गरेको नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रको लागि देश छोडेर गएको राजालाई नै स्थापित गर्ने पार्टी नेपाली काङ्ग्रेसले कि साँच्चीकै इमान्दारीपूर्वक बोलेको कुरा पुरा गर्छ भनेर नेपाली काङ्ग्रेसले जोखिमपूर्ण ढङ्गमा शान्ति प्रक्रिया गरेर अगाडि बढेको हो। र त्यो जोखिमपूर्ण ढङ्गमा माओवादी नेता प्रचण्ड तत्कालीन नेताले पनि शान्ति प्रक्रियामा काङ्ग्रेसलाई भरोसा गरेर आएकै होला। त्यो शान्ति प्रक्रियामा जोडिएको यो गणतन्त्र, सङ्घीयता, समावेशिता आज जनतामा आक्रोश र पीडाको व्यवस्था बन्न किन गयो? त्यसकारण हामीले यो पीडालाई कसरी चाहिँ अब सम्बोधन गर्ने हो? सरकारको बजेट साल बसाली आउँछ, बजेट ठुलो कुरा होइन, सिद्धान्त र प्राथमिकता चाहिँ बजेट बनाउने आधार ठुलो कुरा हो। त कस्तो आधारमा हामी बजेट बनाउँछौँ? हामीले जनतालाई बनाउने बजेट, जनताको आज धेरै तनाव र आक्रोश के कारणले आएको छ? हरेक नागरिकको खल्तीमा नोट भएन। 90% समस्या आर्थिक तनावले हुन्छ, आर्थिक तनावले हुन्छ। जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै विचार व्यक्त गरे पनि व्यवहारमा 90% तमा आर्थिक कारणले हुन्छ अहिलेको यो विकसित समाजमा। त्यस कारणले हामीले हरेक नागरिकको खल्तीमा नोट जाने बन्दोबस्त यो अहिलेको अर्थव्यवस्थाभित्र हामीले तीन तहको सरकारले मिलाउन सक्यौँ कि सकेनौँ? त्यो अनुसारको सिप र तालिम, त्यो अनुसारको चाहिँ हामीले चाहिँ आय आर्जनसँग जोडिएको तीन तहको सरकारले व्यवस्था मिलाउन सक्यो कि सकेनौँ? केन्द्रको कुरा छोडौँ, प्रदेशको कुरा छोडौँ, हामी जहाँ छौँ त्यहीँको कुरा गरौँ, हामी जहाँ बस्ने हो त्यहाँको कुरा गरौँ। हामीले संसदमा मान्यले हामीले हाम्रो दायित्व जिम्मेवारी पुरा गरौँ। नेतृत्व सरकारको लिने मुख्यमन्त्री र मन्त्रीले जनताको जिम्मा लिएको आफ्नो तत्त मन्त्रालय र मुख्यमन्त्रीले सबै मन्त्रालयको काम कारवाहीलाई, कार्य सम्पादनलाई हेर्नु पर्यो। आज जनतामा पीडा भयो भनेर आज चाहिँ अर्को किसिमको एउटा चाहिँ के छ भने त्यो पीडा र आक्रोशमा चाहिँ एउटा चाहिँ के छ भने सेक्नेहरू, ताप्नेहरू पनि अहिले समाजमा बढेको छ। जुन व्यवस्था हामीले लामो समय सङ्घर्ष गरेर अन्त्य गर्यौँ, त्यो व्यवस्थाभित्र फेरि पनि यो नागरिकलाई आज चाहिँ के छ भने सम्पन्न एउटा चाहिँ सार्वभौम नागरिकलाई रैती बनाउन खोज्नेहरू पनि आज छन्। यो व्यवस्थाभित्र यहाँ हामीभित्र दलहरू पनि अहिले चाहिँ के छ भने खुलिएको छ। दलहरूले गणतन्त्र मन परेन भन्न नि पाएको छ।
गणतन्त्र मान्दिन भन्न नि पाएको छ। तर हिजोको व्यवस्थामा, हिजोको एकदलीय व्यवस्थामा, निरङ्कुश व्यवस्थामा, राजाको व्यवस्थामा विरोध गर्न पाइँदैन थियो, दलहरूको विरोध गर्न पाइँदैन थियो। त्यसकारणले दल हुँदैन थियो, एक दल मात्रै हुन्थ्यो, बहुदल र बहुविचार राख्न पाइँदैन थियो। यहाँ विचार राख्न पाइयो, तर के छ भने विचारभित्र अनुशासन भएन, विचारभित्र मर्यादा भएन, अनुशासन नभएर छाडातन्त्र जस्तो समाज बढ्यो। यो छाडातन्त्रभित्र अनुशासनमा, लोकतन्त्रमा, लोकतन्त्र भनेको सुन्दर व्यवस्था हो, सबैको कुरा सुन्ने व्यवस्था हो, सबैको कुरालाई सुनेर यथार्थ कुरालाई चाहिँ के छ भने कार्यान्वयन गर्ने व्यवस्था हो। तर यो व्यवस्थाभित्र आज आक्रोश र पीडा छ। अनि एक दल मान्ने अनि निरन्तर चाहिँ के छ भने यो मुलुकलाई प्रजातन्त्र सहितको हामीले चाहिँ हिजो राजतन्त्र स्वीकार्दै गयौँ। त्यो राजतन्त्र पनि प्रजातन्त्रभित्र होइन कि निरङ्कुश बनाउन लाग्ने चाहिँ के छ भने पञ्चायतका साथीहरू अहिले दल खोलेर यहाँ पनि हुनुहुन्छ, उहाँ पनि सँगमा पनि हुनुहुन्छ। कुरा आएको छ, निकै ठुल्ठुला कुरा पनि भएकै छ, तर चाहिँ के छ भने हिजो के थियो त, आज के रह्यो त? हामीले यो विशेष समयमा यो विशेष कुरा मैले जानी जानी गरेको कि हिजोको दिनमा सक्रिय राजतन्त्र नहुँदा र प्रजातन्त्र सहितको चाहिँ बहुदलीय व्यवस्था हुँदाखेरि राजाको व्यवस्थापनको लागि, बन्दोबस्तीको लागि हामीले चाहिँ के छ भने 3 करोडदेखि पछिल्लो राजालाई दाम राखेर ढोक्दाखेरि 11 करोडसम्म दिएको अवस्था रहेछ। तर पछिल्लो समय सक्रिय राजतन्त्रले 57 करोड, 38 करोड, 75 करोड, 71 करोड गरेर 62 63देखि लिएर चाहिँ तपाईँको चाहिँ के छ भने 60 61, 61 62 र 62 63सम्म आउँदाखेरि त्यो अवस्था देखियो। त्यसकारणले लामो समय चलाएको संस्थामाथि हिजोको दिनमा पृथ्वीनारायण शाह यो मुलुकको एकताको प्रतीक भनेर त्यही वंशलाई अन्याय भनेर त्रिभुवनलाई विदेश गएको राजालाई हिजोको दिनमा प्रजातन्त्र सहितको राजतन्त्र स्वीकारेर आएको व्यवस्था हो। तर पछिल्लो समय विद्रोहपछिको माओवादीसम्मको शान्ति प्रक्रिया पनि भयो। हामीले त्यो शान्ति प्रक्रियाबाट नि माओवादी साथीहरू यो व्यवस्थामा आइसकेपछि पनि सँगसँगै मिलेर संविधान जारी गऱ्यौँ, गणतान्त्रिक संविधान हामीले जारी गऱ्यौँ। माओवादी, काङ्ग्रेस र विशेष गरी एमाले, यो गणतन्त्रवादी। आज गणतन्त्रवादीहरूसँग आज यत्रतत्र गुनासै छ, पीडा छ, छटपटाहट छ, जनताको छ, बाटो पुगेको छ, बत्ती पुगेको छ, खानेपानी पुगेको छ, सुविधा धेरै भएको छ। हिजोको बेलामा राजाको व्यवस्थामा दुई जोर लाउने कपडा लाउने अवस्था थिएन। एउटा राम्रोसँग खाना लाउन पुग्ने परिवारले, म पनि राम्रोसँग खाना लाउन पुग्ने परिवारकै मान्छे हो, वर्षमा हामी दुई जोर लुगा, बढीमा तीन जोर लुगा हुन्थ्यो, दसैँमा लाउँथ्यौँ। र मासु वर्षमा मासु खानेले मांसाहारीहरूले चाहिँ के अरे चाहिँ नि वर्षमा मुस्किलले 2 देखि 3 चोटि खान्थ्यो। अहिले तपाईँको मासु दिनमा 3 पटक खाने, लुगा चाहिँ हामी र्याकभरि राख्छौँ, कोट कतिवटा हो, 10वटा हो कि 15वटा हो, साडी कतिवटा हो, अनि त्यसपछि कुर्ता सुरुवाल कतिवटा हो, हामी र्याकभरि राख्छौँ। अब धेरै हामीले सुविधा भोगेपछि समस्या आउँछ, समस्या आउँछ, स्वाभाविक हो। हामीले हाम्रो सुविधा बढाएपछि समस्या आउँछ। हामीले हाम्रो बजेट पनि बढाएछौँ। हिजोको व्यवस्थामा बजेट थिएन। पञ्चायत ढल्दै गर्दाखेरि नेपालको बजेट हाराहारी 29 करोड थियो, आज बजेट 18 खरबमा गइरहेछ। हामीले चाहिँ व्यापक निजी क्षेत्रलाई चाहिँ के छ भने हामीले चाहिँ 46को चाहिँ परिवर्तनपछि व्यापक रूपमा निजी क्षेत्रलाई अवसर दियौँ। सरकारले व्यापार गर्ने होइन, सिमेन्ट कारखाना हेटौँडा सरकारले चलाउने होइन, कपडा कारखाना चलाउने होइन, चुरोट कारखाना सरकारले बनाउने होइन। स्वास्थ्यको लागि हामी चाहिँ के अरे कुराहरू स्लोगन लेख्ने र राज्यले चुरोट कारखाना, जुत्ता कारखाना अनिखेरि सिमेन्ट उद्योग राज्यले चलाउने होइन। निजी क्षेत्रलाई प्रशस्त अवसर दिने, पुँजीको विकास गर्ने हो, हाम्रो मान्यता त्यही हो भनेर हामीले हिजो बाँसबारी भएको ठाउँमा के राख्यौँ भन्दाखेरि आज मान्छेको जुत्ता सिउने ठाउँमा मुटु सिउने बनायौँ। आज निजी क्षेत्रले प्रशस्त सिमेन्ट उद्योगहरू खोलेका छन्। आज हामीले त्यो सिमेन्ट उद्योगहरूलाई प्रयोग गर्न सकेका छैनौँ। हामीले बजेट बनाउँदाखेरि सस्टेनेबल डेभलपमेन्ट, हामीले दिगो विकासको कार्यक्रम खोइ ल्याउन सके कि आज अलकत्रा विदेशबाट ल्याउँछौँ, व्यापार घाटा बढ्छ। सिमेन्ट आज चाहिँ 85% भन्दा बढी कच्चा पदार्थ ढुङ्गा हाम्रै नेपालको ढुङ्गाले बन्छ। त्यो कोइला आइरन जिप्सन भनेको थोरै 10-15% आउँछ। तर आज हामी सिमेन्टलाई प्रयोग गर्न सक्दैनौँ। आज हामी हिँड्ने बाटो, प्रदेश आउने मूल बाटो, यो चाहिँ के छ भने राजधानी आउने बाटो आज दुई तिनवटा बाटो छ, कुनै बाटो राम्रो छैन। त्यसकारण हामीले बाटोहरूलाई, पहाडी मार्गहरूलाई ढलान बनाउने नीति किन नबनाउने?
यो अहिले चाहिँ प्रदेश सरकारले नीति बनाउँदै गर्दाखेरि साल बसाली पिचमा हरेक वर्ष चाहिँ तपाईँको सरकार बदनाम हुन्छ। एक वर्ष पिच गर्यो अर्को वर्ष उल्टिन्छ, फेरि त्यसलाई मर्मत गर। तर कम्तीमा पनि ढलान गरेको बाटो 25 वर्ष केही हुँदैन। टेक्निकली रूपमा हाम्रो भौतिक मन्त्री हुनुहुन्छ, उहाँले पक्कै पनि यसको राम्रै दखल छ, उहाँले यो कुरा बुझे हुन्छ र वास्तवमा भन्ने कुरा हामीले त्यो बाटोमा जाने कि नजाने। पहाडी मार्गहरू जति सक्छ हाम्रो यो प्रदेशभित्रको जम्मै ढलान बाटो बनाएर जाने। बरु एकैचोटि विकास हुँदैन, विकास भनेको क्रमशः हुन्छ, बजेटको क्षमता र आकार अनुसार हुन्छ। सबै ठाउँमा एकैचोटि गर्न सकिँदैन होला, तर बिस्तारो गर्न सकिन्छ नि त, गन्तव्यमा पुग्न सकिन्छ नि त। तर एक ठाउँमा बजेट एकचोटि लगाएपछि 20 वर्ष त्यहाँ लगाउनु नपरोस् न, हामीले रोड त्यस्तो बनाउन। त्यस कारण हामीले बनाएको नीति कि बागमती प्रदेशको जनतालाई कसरी सक्षम र सबल बनाउने, यो देशको लिड प्रदेश, सबैभन्दा बढी आम्दानी भएको प्रदेश, र अब हामीले कस्तो योजना स्वास्थ्यमा के ल्याउँदाखेरि यहाँको गरिब विपन्नले कि अब भरोसा गर्छन् कि सरकार, प्रदेश सरकार मेरो हो, हाम्रो हो। त्यो कुनामा बस्ने चाहिँ एउटा चाहिँ सामान्य नागरिक दलित चेपाङले पनि भनोस्, सरकारमा चेपाङको उपस्थिति भयो रे, सरकारमा हिजोको दिनमा चेपाङ मन्त्री भए, दलित मन्त्री भए, समावेशीमा आज मुख्यमन्त्री जनजाति तामाङको छोरो हुनुभएको छ। हिजोको दिनमा मुख्यमन्त्री चाहिँ एउटा चाहिँ न्याउर सम्प्रदायको चाहिँ के छ भने चाहिँ के अरे छोरी पनि हुनुभएको छ। र त्यस कारणले चाहिँ के छ भने को मन्त्री भयो को मुख्यमन्त्री भयोले अर्थ राख्दैन यो व्यवस्थामा। जनतालाई कतिको डेलिभरी भयो, जनताले यो व्यवस्थाभित्र मेरो कतिको चाहिँ के छ भने मैले चाहिँ आज चाहिँ काम गर्ने अवसर निर्माण गर्यो, सरकारले मलाई आज विदेश जानबाट कसरी रोक्यो, मेरो छोराछोरी आज घरमा छैन तर आज मलाई चाहिँ गाह्रो छ, पानी खुवाउने मान्छे छैन, मलाई चाहिँ के छ भने भात खुवाउने मान्छे छैन भन्ने अवस्था अरूले प्रचार गर्ने कुरालाई हामीले कसरी बन्द गर्न सक्छौँ? यो गणतन्त्र हामी सबैले मिलेर ल्यायो, अधिकतम सहमतिमा यो गणतन्त्रलाई हामीले अङ्गीकार गरे हो, स्वीकार गरे हो। हिजोको संविधान सभा नेपाली काङ्ग्रेसले धेरै अगाडि मागेको हो, तर काङ्ग्रेसले त्यो बेलामा सम्झौताको राजनीतिमा राजासँग चाहिँ के छ भने संसदीय व्यवस्थामा हामी जान सक्यौँ, तर संविधान सभा हामीले ल्याउन सकेनौँ। लामो सङ्घर्षपछि माओवादीको सशस्त्र विद्रोह र त्यो विद्रोहसँग हाम्रो चाहिँ के छ भने शान्ति प्रक्रियाले माओवादीको चाहिँ एउटा चाहिँ के छ भने विद्रोहको कारणले यो संविधान सभामा हामीले चाहिँ सहज रूपमा हाम्रै एजेन्डा थियो। अहिले माओवादी साथीहरूले विद्रोह गर्नुभयो, सशस्त्र विद्रोहको बाटोले कमसेकम यो आकारमा आएको कुरालाई हामीले आत्मसात गर्छौँ। तर अब सबैले यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने कि नसक्ने, त्यसकारण हामी चाहिँ नेतृत्वको जीवनशैली परिवर्तन भयो, तर नेपाली जनताको जीवनशैली परिवर्तन भएन नि। मान्य बन्नेहरू, गाउँपालिकाको अध्यक्ष बन्नेहरू, वडा अध्यक्ष बन्नेहरू आज चाहिँ गणतन्त्रलाई विकास र प्रवर्धन गर्ने त त्यो वडाको वडा अध्यक्षको होला, गाउँपालिकाको अध्यक्षको होला, मेयरको होला, त्यसै गरी हाम्रो पनि होला नि त। त्यस कारणले हामीले हाम्रो जीवनशैली परिवर्तन गर्दै गर्दा हामीलाई हिजो निर्वाचन जिताउनलाई अनि यो गणतन्त्रलाई टिकाउनको लागि अनि यो गणतन्त्र ल्याउनको लागि रगत बगाउनेहरूको लागि हामीले कस्तो योजना बनायौँ त? सधैँभरि संसद चल्न पर्यो भने छलफल गर्नुपर्ने, बजेट कसले कति लाने, कसले कति पाउने, 11 बजे भने बजेट 2 बजे पाउने, 2 बजे सुरु हुने, के को लागि भन्दा पैसाको लागि। जनताको खल्तीमा पैसा जाने नीति बनाउन किन हिँड्ने बाटो धेरै बनिसक्यो, पानी खान सबैले धेरै पाइसक्यो, धेरै कुरा भइसक्यो, तर अब हामीले जनताको खल्तीमा जाने नीति कस्तो ल्याउने? प्रदेशले काममुखी, आयमुखी जनतालाई दिएको सेवाले जनताले चाहिँ शान्तिपूर्वक चाहिँ बाँचेर हामीले काम गर्न सक्ने नीति के के बनाउने त? प्रदेश सरकारले मिलेर बनाउन, प्रतिपक्ष सत्तापक्ष मिलेर बनाउन। त्यसकारण हामीलाई अब यहाँ राजाको व्यवस्था चाहिएको छैन। अब राणाको व्यवस्था त धेरै पुरानो भइसक्यो। त्यसकारण राणाको व्यवस्था गयो, राजाको व्यवस्था गयो, जनताको अवस्था चाहिँ हामीले परिवर्तन गर्न नसकेको कुरामा आत्मसात गरेर धेरै कुरा गऱ्यौँ, परिवर्तन भयो, धेरै भयो, तर व्यवस्था परिवर्तन भयो, अवस्था नै परिवर्तन भयो। अघि मैले भने जस्तो लुगा हामीले धेरै लायौँ, हिजो राम्रोसँग मैले हिँड्दै गर्दाखेरि राम्रै खाना लाउन पुग्ने परिवार, मैले चप्पल लाएर हिँड्थेँ स्कुल जाँदाखेरि। म पढ्ने स्कुलमा हिजो 46 भन्दा अगाडि 60 जना कक्षामा हुन्थ्यो भने 45 जनाले खुट्टामा चप्पल लाउने अवस्था थियो होइन। त्यो हो राजाको व्यवस्था, यो हो जनताको व्यवस्था। आज जनताको व्यवस्थामा मेरो गाउँको चेपाङ हिँड्ने बाटो बनेको छ। मेरो गाउँको चेपाङ सन्त प्रजा यो संसदीय व्यवस्थामा यो प्रदेशसभामा मन्त्री पनि भइसकेको अवस्था छ। त्यहाँ व्यवस्था सँगसँगै अवस्था धेरै परिवर्तन भएको छ, तर अहिले मूल कुरा आक्रोशको कुरा भने खल्तीमा नोट आएन। 90% समस्या अघि मैले भने आर्थिकको कारणले, पैसाको कारणले चाहिँ अप्ठ्यारोमा पर्छ। त्यसकारण त्यो आय आर्जनको लागि हामी चाहिँ हाम्रो बजेटलाई केन्द्रित गरौँ र विकासलाई सस्टेनेबल डेभलपमा दिगो विकासको लागि हामीले योजना बनाऊँ। टुक्री योजना साना साना, अब प्रदेश सरकारले 20 लाखको 10 लाखको योजना यदि बजेट हालिदिनु छ, कुनै हाम्रो परम्परा संस्कृतिलाई जोगाउनु छ, हाम्रो चाहिँ के छ भने अब चाहिँ धर्म संस्कृतिलाई जोगाउनु छ भने बजेट स्थानीय तहलाई कार्यान्वयन गर्न दिउँ। 20 लाखसम्मको योजना मान्नेहरूको कार्यविधि बनाऊ, त्यो स्थानीय तहले प्रयोग गर्दा सम्बन्धित क्षेत्रको मान्नेले त्यो चाहिँ के छ भने त्यो बजेटमा सहभागी होस्, जसले।